रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
एकान्त मरुभूमि। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। निकै व्यक्तिगत मनन लिएर आएकी छु। मलाई याद छ कि यो केवल सिलाएर राखिएको उखान थियो जुन मैले एकपटक कसैको घरमा झुन्डिएको देखेकी थिएँ। तर जब म मेरो व्हीलचेयरमा बसेर फ्रेममा भएको शब्दबारे मनन गर्दै थिएँ, मलाई थाहा थियो कि यो पवित्र आत्माले मलाई दिनुभएको प्रत्यक्ष र व्यक्तिगत वचन थियो। सिलाएर राखिएको उखानले यति मात्र भन्यो, अरूले गर्न सक्लान् तर तपाईँ सक्नुहुन्न। त्यति बेला अर्थात् मेरो व्हीलचेयरमा प्रभुमा भरोसा गर्न सिक्ने प्रारम्भिक दिनहरूमा म मेरा धेरै क्रिस्चियन साथीलाई सबै प्रकारका अद्भुत गतिविधिको आनन्द लिइरहेको हेर्नबाट रोक्न सकिनँ। मलाई रमाइलो कुरामा सामेल हुन खोजेको याद छ। एकपटक त म मेरा साथीहरूसँगै भ्रमण भन्ने ठाउँको हिउँमा चिप्लेर खेल्न बन्दोबस्त मिलाउने होटलमा जाँदै थिएँ। तर जब म त्यहाँ पुगेँ, मलाई पूर्ण रूपमा पर र असहज महसुस भयो। हो, यी मेरा साथी हुन् र त्यहाँ धेरै सौहार्द र सङ्गति थियो, तर मुख्य कुरो चाहिँ हिउँमा चिप्लेर खेल्ने बारेमा थियो। यो खेल मेरा लागि टाढाको सम्भावना पनि थिएन। मेरा साथीहरूलाई नराम्रो महसुस गराउन नचाहेर मैले यी भावना आफैमा राखेँ र चुपचाप पछि हटे, मेरा साथीहरूबाट होइन तर गतिविधिहरूबाट। मेरो आत्माले यसका लागि राम्रो महसुस गर्यो, तर म अझै एक्लै थिएँ। अब यहाँ त्यो उखान सुरु हुन्छ, किनकि म मेरो व्हीलचेयरमा एक्लै भए तापनि त्यो प्रभु येशूसँगको सङ्गतिको अद्भुत समय बन्यो। अधिकांश रूपमा नैतिक रूपमा तटस्थ रहेका गतिविधिहरू त्यागेपछि, जस्तै हिउँमा चिप्लेर खेल खेल्ने, पैदल यात्रा र डुङ्गा चलाउने, म परमेश्वरप्रतिको शुद्ध मनको समर्पणलाई अझ स्वतन्त्र रूपमा पछ्याउन सक्ने भए। यो मेरो एक्लोपन थियो जसले मलाई मेरा मुक्तिदाताको हृदयको गहिराईमा पुर्यायो। त्यसैले अरूले गर्न सक्लान् तर तपाईँ सक्नुहुन्न भन्ने उक्त उखान मेरा लागि अति बहुमूल्य भयो। मलाई थाहा थियो कि परमेश्वरले मलाई आफूतिर तान्दै हुनुहुन्छ। मलाई यसको बारेमा थप व्याख्या गर्न दिनुहोस्। कुनै कुरो वा कुनै गतिविधिबाट आफूलाई टाढा राख्नु भनेको एकान्त मरुभूमिमा फर्कनु जस्तै हुन सक्छ, जहाँ तपाईँका इच्छालाई शुद्ध गर्न सकिन्छ। यो तपाईँको इच्छालाई यस संसारको चुम्बकीय तानबाट अलग गर्ने तरिका हो, ताकि ती इच्छालाई ख्रीष्टसँग अझै दृढतापूर्वक जोड्न सकियोस्। परमेश्वरको प्रेमले हामी सबैलाई बाँध्ने काम गर्छ, तर यसले अरूभन्दा केहीलाई अझ बेसरी बाँध्छ। यसले आत्मालाई अस्थिर बनाइदिन्छ जबसम्म यसले प्रभुमा र केवल प्रभुमा आफ्ना इच्छाहरू पूरा भएको पाउँदैन। प्रेरित पावलले यो अनुभव गरे जब परमेश्वरले उनलाई आफ्नो सेवा कार्य सुरु गर्नु अघि 7 वर्ष एक्लै मरुभूमिमा बिताउन डाक्नुभयो। अब त्यो कुरो एकान्त स्थानको सम्बन्धलाई सीमासम्म धकल्ने हुन सक्छ, तर त्यस समयमा पवित्र आत्माले पावललाई उहाँको सन्देशलाई अझ धारिलो बनाउन सहयोग गर्नुभयो। वास्तवमा पावलले गलाती 1 अध्यायमा लेखे, तर मेरो जन्म हुनुभन्दा अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब गैर यहुदीहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँ प्रसन्न हुनुभयो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेम गएँ, तर तुरुन्तै अरब देशमा गएँ। यो त्यही सिलाएर राखिएको उखानको सन्देश जस्तै हो, जहाँ लेखिएको छ, अरूले सक्लान् तर तपाईँ सक्नुहुन्न। अनि अरब देशमा त्यस एकान्त अवस्थाले पावललाई येशूको नजिक ल्यायो। त्यसैले जब तपाईँ अरूबाट टाढा भएको महसुस गर्नुहुन्छ, येशूको नजिक आउनुहोस्। उहाँले तपाईँलाई मरुभूमिमा भेट्नुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।